हो, मान्छेले परमेश्वरले ल ठिक छ, ल गरी खा, गर्न त भनेर परमेश्वरले पनि स्वइच्छा दिनुभएको छ। तर परमेश्वरले हामीलाई बनाउनुको मुख्य कारण चाहिँ के हो? असल काम गर्नुको निम्ति हो, खराब भएर जिउनुको निम्ति होइन, खराब आचरण प्रस्तुत गर्नको निम्ति होइन।
फेरि फेरि ट्रक आयो ल। ट्रक आयो ल।
नेपाल, बाबु नेपाल, इन्डिया होला नि। नेपालै हो।
हाई भने हात हल्लाउनुहोस्। हाई।
लड्ला है। हजुर।
नउफ्रिनुहोस्। आउँछ? 9 प्लस 9 कति हुन्छ? 18 हो? कसले सिकाएको?
कति हो?
हिँड्नुहोस् बिस्तारै बिस्तारै, बनाएको परमेश्वरले। कान्छो गर, हाई गर कान्छो।
यताबाट गाडी आयो।
कहाँबाट गीत आयो हो? गीत आएर नाचेर आएको।
ल नाच ल फेरि। फेरि गाडी आयो यता। ल नाच ल अब। आऊ ल यता।
ल जाऊँ जाऊँ जाऊँ।
गीत कहाँबाट?
माथिबाट।
स्टप दाजु। कान्छो, हाई।
नेपाल। बाबु नेपाल, इन्डिया होला नि।
नेपाल।
नेपालै हो।
हाई भनेर हात हल्लाउनुहोस्। हाई गर्नुहोस् हात हल्लाएर।
हाई गर।
यो याचुङ्गी ब्रो। बिस्तारै आउनुहोस्। बाबु, गाडी आउँछ है।
सबै ठाउँमा हुन्छ बाबु।
आयो, आयो है गाडी। झन् यस्तो दामी उल्टी सोटी ल स्टपको तयार नै।
मम्मी।
फेरि फेरि हानिदेऊ जिम्नास्टिक। वाउ। ल फेरि फेरि फेरि। ट्रक आयो ल। के गरे? बाइक आउँदैछ है। पावर हानेर।
पावर त्यस्तो गरेर।
जिम्नास्टिक हानेको।
मस्ती हाने।
ऐ भयो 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 भयो। ऐ हुँदैन, भयो भयो भयो।
मानिसहरूले के विचार गर्छन्? ए, जीवन त आफ्नै इच्छा अनुसार जिउने हो नि, हु केयर्स, होइन? मेरो जीवनमा कसैको हस्तक्षेप गर्नु कसैले गर्नु पाइन्छ हो? मान्छेले परमेश्वरले ल ठिक छ, ल गरी खा, गर्न त भनेर परमेश्वरले पनि स्वइच्छा दिनुभएको छ। तर परमेश्वरले हामीलाई बनाउनुको मुख्य कारण चाहिँ के हो? असल काम गर्नुको निम्ति हो, खराब भएर जिउनुको निम्ति होइन, खराब आचरण प्रस्तुत गर्नको निम्ति होइन। त्यसले गर्दा हामी यसरी विचार गरौँ। पावलले तिमोथीलाई भन्छन्, होइन, तिमी चाहिँ संसारमा जिउँदा के हो अरे? उदाहरणीय भएर जीवन बिताऊ अथवा तिमी नमुना बन। कसरी नमुना बन्नु? अहिले नमुना बन्नुको साटो के छ? संसार जसरी चलिरहेछ त्यसरी चल्छन् मान्छेहरू, हाउडे पाराले। त्यस्तो नै जीवन हुन्छ। ख्रीष्ट येशूमा भएको जीवन चाहिँ असल भएर जिउने जीवन हो। त्यसले गर्दाखेरि